सूचनाको आधार न्युज नेपालको समाचार।
वृद्ध अवस्थामा पनि यूवा जोशका साथ 77 वषीय मितवहादुर शेरचनले सगरमाथा चढ्ने हुनुभएको छ। भोलि नै त्यसतर्फ प्रस्थान गर्न लाग्नुभएका शेरचनले आफ्नो स्वास्थ्य र उमेरले आरोहणमा कुनै बाधा नपर्ने बताउनु भएको छ। राजधानीमा आयोजित अन्तर्क्रियामा बोल्दै शेरचनले प्रकृति बाहेकका कुनै तत्त्वले आफ्नो लक्ष्यमा बाधा नपुर्याउने बताउनु भएको हो।
यो साहस मात्र होइन, मलाई पूर्ण विश्वास के छ त भन्दाखेरि एउटा प्रकृतिको यो सङ्घर्षमा मेरो यो वयोवृद्धको कारणले म चढ्न नसक्ने छैन। एउटा प्रकृतिको एउटा सामना गर्नुको सिलसिलामा प्रकृतिले नै साथ दिएन, माने दैवी प्रकोपहरूले मात्रै, मौसमले साथ दिएन भने मात्रै मेरो एउटा वृद्धको कारणले, मलाई आफ्नो रोगको कारणले कसैले रोक्न सक्दैन।
विश्व कल्याणको कामना गर्दै सगरमाथा आरोहण गर्न लाग्नुभएका वृद्ध शेरचन आफ्नो सफलतासँगै विश्वको सर्वोच्च शिखर आरोहण गर्ने सबैभन्दा बढी उमेरका ज्येष्ठ नागरिक हुनुहुनेछ। अहिलेसम्म यो श्रेय जापानका 71 वर्षीय कात्सुके नागागिसावालाई प्राप्त छ। उहाँसहितको 3 जनाको आरोहण दललाई भोलि बिहान त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा परराष्ट्र मन्त्री साहना प्रधानले विदाई गर्ने कार्यक्रम रहेको छ। म्याग्दीमा जन्मनुभएका शेरचनले 2 वर्ष अघि 5844 मिटर अग्लो नयाँ काङको आरोहण गरिसक्नु भएको छ। आरोहणको लागि तिर्नुपर्ने कर सरकारले मिनाहा गरिसकेको छ भने त्यसबाहेक लाग्ने खर्च फ्रान्स, जर्मनी, इटाली लगायतका देशबाट उहाँले जुटाउनु भएको हो। Krishnachandra Paudel, ana.com.np।
सूचनाको आधार न्युज नेपालको समाचार।